यो आफन्त भनाउँदाहरू खोइ कुन्नि के जातिको पिलो हुन्छ भनेको सुनेको थिएँ, आखिर हो रहेछ। अब घुम्न जाउँ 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 भनेर बुरुक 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 भयो। ल नि त जाउँ भनेर जेठानी दिदीलाई यसो सल्लाह गर्न गएको, के लाएर जाने त दिदी भनेको त, खै के लाउनु र अब, तिम्रो पो जे भन्यो त्यही छ, जे लगाए त्यही छ, तिम्रो बुढोले पो जे भन्यो त्यही पुऱ्याउँछ, हाम्रो बुढोले त यसो एक तेन्द्रो लुगा किनेर ल्याइदिने होइन, अब यस्तै होला नि। अरे कतिसम्म कतिसम्म डाँडै आरिस गर्न सकेका होइन। त्यसको बुढोलाई पनि ले भन्नु नि, ल्याइदिनु भन्नु नि, बुढोले ल्याइदिनु पर्छ त, आफूले किनेर ल्याउन पनि त सक्छ नि। मरेका आरिसिनीहरू, डाँडे काहीँ नभएको। यस्तो डाँडेहरूको अगाडि म पनि के कम, म पनि चट्ट परेर कपाल कोरेर त्यही अनुसारको लुगा लाएर चस्मा लाएर गइदिन्छु। त्यस्तोको अगाडि मलाई झन् के, जति जल्छ यो आफन्तहरू त्यति जलाउनुपर्छ। त्यस्ताहरूको अगाडि त फुल मेकअप गरेर गइन्छ। म पनि के कम यस्ता डाँडेलाई। त डाँडेहरू भनेको अरूले केही लगाएको खाएको देख्न नसक्ने आरिसिनीहरू आरिस गरेर बस्दा रह गाँठे बस्नुपर्ने। कति विधि सल्लाहमा त आउनुपर्छ नि त भनेको त। यो रिस गर्ने डाँडे आफन्तहरूको अगाडि चाहिँ जति रिस गर्छ नि त्यति झन् जलाउनु। एउटा गीतै छ नि, रिस गर्नेलाई झन् धेरै जलाउला जलाउला भन्ने हो, त्यस्तै गरी जलाउने हो। कसम मलाई तिनीहरूको अगाडि त म त रानी जस्तो भएर हिँड्छु, रानी जस्तो। रिस गर्ने, खाएको पनि रिस गर्ने, त्यति मात्रै कहाँ हो र, अलिअलि कमायो भने तिनीहरूको आँखामा पानी आउँछ, पानी। कहीँ नभएको आफू नै गर्नु नि, म त कसैको रिस गर्दिनँ, मलाई रिस गर्नै आउँदैन। यति भएपछि त जेठानी दिदीको आँखामा पानी होइन रगत आउँछ, रगत। आरिसेलाई जलाउनलाई मलाई पनि आउँछ। यो आँखी भुइँ कि खोइ यो के परेला भन्छ, यो फेरि बनाउनै आउँदैन कि, चट्ट हिरोनीको जस्तो गरेर टक्क होइन बनाउनु र हिँड्नु पऱ्यो भने त रेखा थापा जस्तो ला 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 भयो भने त तिनीहरू त जलेरै मर्छन् होला। यति भएपछि त आफन्त मात्रै होइन, वरिपरिका मान्छे पनि पुक्लुक पुक्लुक ढल्छ होला मलाई देखेर। अब म लुगा लाउँछु। अब यतिको लुगा लगाइसकेपछि त्यो जेठानी दिदी नढलेर म ढल्छु होला त। मलाई रिस गर्नेलाई मैले पनि कसरी फन्ती घुमाएर जलाउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। हेलो, म कस्तो देखेकी छु हजुरहरूले कमेन्ट गर्नुहोला हस्। मलाई चाहिँ यो जेठानी दिदी कहीँ नभएको नकचरीले गर्दाखेरि यो भिडियो बनाउनु पऱ्यो कि, अनि यसरी सजिएर घुम्न जानुपर्ने भयो। कहीँ नभएर तिम्रो त जे भन्यो त्यही छ, जे लाए त्यही दिन्छ बुढोले। अरे आफ्नो नै पोइ छ त, लगाए भइगयो नि त होइन। कति नै अर्काको रिस गर्नुपर्ने, जेसुकै होस् हेर्नुहोस् गाइस, तर कसैको रिस चाहिँ गर्नु हुँदैन, मरेर लानु आखिर केही छैन। त्यही भएर जति सक्दो आफूलाई खुसी बनाउने कोसिस गर्नुपर्छ। अब यति त भयो, अझ मैले यो एयरलिङ लगाएँ भने कस्तो देखिन्छु होला एकैछिन है। म यो एयरलिङ पनि लगाइहाल्छु। एयरलिङ भन्छ कि झुम्का भन्छ भन्नु नि आउँदैन, फेरि लाउन त आउँछ मलाई पनि, नक्कल पार्न त मलाई पनि आउँछ कि, मलाई यत्तिकै नक्कल पार्न मन लाग्दैन कि। खै नभएको अलक्षिणीहरूले मलाई जे पायो त्यही भन्दा चाहिँ बडो रिस उठेर आउँछ भने। यति गरिसकेपछि त त्यस्ताजना जब दुई चारजना आरिसिनीहरू त पुक्लुक पुक्लुक ढलेर मर्छ। कि।
त आफूले गर्नु कि त अरूको रिस पनि नगर्नु, मेरो विचार चाहिँ है। अब यति भइसकेपछि अब कपाललाई कस्तो बनाउने त, जस्तो नि होस् यस्तो गर्छु है गाइस, राम्रो हुन्छ हुँदैन है। अब घुम्न जाँदाखेरि सिन्दुर पोते चुरा लाएर म फल्नाकै बुढी हुँ भनेर त हिँड्नुपर्छ भन्ने पनि छैन नि त। यत्तिको भएर हिँडेपछि के थाहा बाटोको मान्छेहरूले पनि हेर्छ कि। म त आज कति आफै देखेर आफैलाई दङ्ग लागिरहेको पनि। कहाँ गयो काँटा? जिन्दगीको गोरेटोमा जस्तो सुकै दुःख परिस्थिति आए पनि खुलेर जिउन भने छोड्नु हुँदैन है। यो चाहिँ फेरि नक्कली कपाल है, यो नक्कली कपाल जसरी भए पनि नक्कल पार्नु छ नि त मलाई तिनीहरूको अगाडि राम्री भइदिने, नक्कल पारिदिने, मलाई के को टनक टनक। जसले जसले मेरो के दुखाउँछ तिनीहरूको अगाडि मैले पनि तिमीहरूको मनसँग खेल्नलाई राम्रोसँग जानेकी छु। ऐना कहाँ छ हौ? अलिकति हेर्नु पऱ्यो नि त कस्ती भएछु म, होइन? अब यसो झारिदिने क्या टक्क लाएर। रेखा थापा नभए पनि रेखा थापाको छेउछाउ त हुन्छ कि। कति आफूले हाँस उठेर आएको भने। ल यति भइसकेपछि त्यो जाबी कहीँ नभए मेरो जेठानी दिदी भनौँ ल भन्नुहोस् कति भन्छ। हो म राम्री छु, तर राम्री त खासै होइन है गाइज। म रियलमा कस्तो छ तपाईँहरूले देख्नुहुन्छ, अगाडिको भिडियोमा देखिसक्नु भएको छ नि त। अब मेकअप गरिसकेपछि मान्छेलाई अर्कै देखाउँदो रहेछ कि। अब यो लगाएपछि अनि यो लगाएपछि अनि यो लगाएपछि गाजल के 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 लगाएपछि मान्छे सर्लक्कै अर्कै हुने कि। त्यो मलाई त आफै देखेर आफूलाई दङ्ग लाग्छ भनेको। अब त्यस्तै खालको ब्याग पनि भिर्छु। अब ब्याग चाहिँ दुईवटा, अर्को पनि छ, तिनवटा छ। अब यो यसमा यो सुहाउँछ होला कि यो सुहाउँछ होला है, होइन? यो त कालो छ हौ, मैले लगाएको लुगा त सबै कालो छैन नि त, सबै कुरा मिलाउनु पर्छ नि त, त्यसैले त्यत्तिकै मान्छे जल्छ। अब लो ब्याग पनि भिर्न जान्नु हौ, मैले त अर्कालाई देखाउँछु भन्दा भन्दै ब्यागै भिर्न जान्न भने यसरी भिर्नुपर्छ क्या हौ। च्याट्टटङ टङ टङ, होइन यो भएन, यस्तो भएन, यसलाई यस्तो गरौँ गाइज। यो झिकिदिन्छु, हातमा टक्क बोकेर जाने हो नि त। अनि त्यति गरिसकेपछि अब यसो गरेर कसरी हिँड्ने, यसरी हिँड्ने हो, टक टक टक। ए होइन यो भएन के हो, यसको भिर्ने छ। ओहो यो पो हुन्छ के हो त, टक टक। ब्याग त जुन बोके नि हुन्छ नि होइन, अरूलाई जलाउनु भनेपछि छुट्टै मजा आउँदो रहेछ कि। अलिक राम्रै भएन के हो म। ल अब चाहिँ साँच्चीकै फाइनली अब म निस्किन्छु। अनि त्यहाँपछि हाम्रो जेठानी दिदी ठिक भएको छ कि छैन हेर्नु पर्यो कि, टक्क लाएर यसो गर्नु पऱ्यो। ल रिस गर्नेलाई झन् धेरै जलाउला जलाउला, मनको बारीमा भन्छु कि खेतमा भन्छु, जे भने नि भन सेक्सनलाई, मनको बारीमा पिराती फुलाउला टुई टुई है लरी बनी है। बाई बाई गाइज, म जान्छु। हजुरहरूलाई अब यस्तै भिडियोहरू मलाई जब जब आफन्तले रिस उठाउँछ तब तब भिडियो बनाएर तपाईँहरूसँग भेट हुन्छु ल। अहिलेलाई जान्छु, बाई बाई। यति भयो त मलाई हेर्छ होला नि होइन। बाई बाई गाइज, म गएको। त्यो काहीँ नभए कि अलक्षिणी त्यो अँधेर खोप्टेलाई घरिघरि त रिस उठेर भुतालिदिन मन लाग्छ, तर के गर्नु, जेठानी दिदी हो, जलाउनु त पऱ्यो नि। जलाउनुको लागि पनि यति राम्रो भएको छु म। Bye bye guys.